छ भाइ? भयो खासै मजा आएन यसमा हो र। यसमा बाध्यता पऱ्यो क्या मलाई बस्न भाइ यार, गाह्रो छ मलाई यार। हेलो हेलो, नमस्ते नमस्ते, welcome छ हजुरलाई, स्वागत छ मेरो लाइभ स्ट्रिममा। म चाहिँ अब यस्तो खालको बस्नुपर्ने बाध्यता पऱ्यो भाइ यार, के गर्नु यार, यस्तै छ जिन्दगी। ल ल बस्नु सक्छु। मैले कता हेरेको छु, मेरो आँखा कता गएको छ यसो ट्राई गर त भाइ। के छ खबर, खाना भयो भाइ? आँखा उता हेरे उतै उतै जान्छ हो, आँखा जता हेरे उतै। होइन होइन, जस्तै म क्यामेरामा फेस हेरेको छु, तिमीहरूतिर हेरेको छु कि म टेढा यस्तो एकतिर हेरेको छु भनेर के। आवाज क्लियर आएको छैन यसमा। त्यत्तिकै गफ फेरि कति हान्छ नि भाइले, मैले कुरा गर्छु तिमी त्यस्तै भन्छ भनेर। गफ आवाज क्लियर आएन अरे फेरि, त्यो नहसाइदिनु भाइ यार। होइन होला यार, त्यसो नभन न। आवाज क्लियर आएको छैन, के भन्छ यार? साँच्चै यो दाजु झेल आएको छ हो र? त्यसो आज बसिहाल्यो, भोलि चाहिँ विचार गर्नु। खाना खायो भाइ? खाना खायो किन भन त? लाइक गरेन, लाइक गर्नु पऱ्यो नि। म सुत्नु जान लागेको यहाँ हो र, कति छिटो हिजो पनि सुत्यो, अस्ति पनि सुत्यो, दिन दिन सुतेर हुन्छ, दिमाग खराब। दाइलाई खै सपोर्ट। आज किन लाइभ बस्नु भन त? लाइभ इन गरिसके त्यो घर फोन गरेपछि बस्दा हुन्छ त, 8 बजेपछि 9 बजेपछि टाइम मिलाएर फेरि टाइममा बसिदिइहाल्नुपर्छ कि 11 घन्टा कान्छ, जो आउँछ हेर्दै गर्नुपर्छ। हेलो विकास भाइ, कता गयो भन त छिटो। के भन्नुभएको दाजु, केही बुझ्ने छैन म, झार झारमा आवाज खत्रेर आएछ हो र भनेको यार। त्यसो नगर्नु न यार, के भइरहेको छ त फेरि, किन यस्तो भयो? यस्तो त नहुनु पर्ने हो यार। हिजो दिउँसो त राम्रै आएको।